LIC presents सद्गमय Season 2. Title sponsor
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
Powered by
Current 3X Spicy Noodles, bold and flavorful.
Internet partner
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Connected by Ncell. Associate sponsor
Global IME Bank, सबैका लागि ब्याङ्क।
राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईको आफ्नै ब्याङ्क। नेपाल टेलिकम, नेपाल टेलिकम राष्ट्रको सञ्चार। एभरेस्ट ब्याङ्क,
दिगो, दरिलो र विश्वासिलो।
Goodwill Finance, Nepal Bank Limited.
Nabil Bank, सँगै अघि।
Production and marketed by
Sanskriti Advertising Private Limited. Broadcast partner
AP1 HD.
आदरणीय दर्शक, वन जंगलले हरियाली भर्दै अक्सिजन दिइरहन्छ, पानीहरू आफ्नै लयमा बगिरहन्छन्, घाम लाग्छ त्यसले ताप दिन्छ, प्रकृतिले आफ्ना नियमबद्ध कामहरू गरिरहन्छन्, ऋतुहरू फेरिन्छन्, वसन्त ऋतु, शिशिर ऋतु लगायत विभिन्न ऋतुहरू फेरिरहन्छन्। समाज पनि त्यसै गरी फेरिन्छ, हाम्रा उमेरहरू फेरिन्छन्, समाजहरू फेरिन्छ, राजनीति पनि त्यसै गरी फेरिएका छन्। दुनियाँको राजनीति फेरिएको छ, हाम्रा सोच्ने तरिकाहरू फेरिएका छन्, जेनेरेसन फेरिएको छ, सबै फेरिँदै फेरिँदै हामी अगाडि बढेका छौँ। देशले के दियो भन्दा पनि मैले देशलाई चाहिँ के दिएँ त्यतातिर भने हामीले सोच्न अहिले छोडेका छौँ। यिनै र यस्तै विषयमा किन नकारात्मकता बढ्दैछ हामीमा, के हो यसको कारण? राजनीति, राजनीति र राजनीतिका मात्रै कुरा गरेर सबै हामी राजनीतिलाई मात्रै त्यो भारी बोकाएर के यो देश बनाउन सक्छौँ? सम्पूर्ण भारी राजनीतिले मात्रै बोक्नुपर्छ कि तपाईँ हामी पनि जवाबदेही छौँ? हाम्रो जवाबदेहिता कति छ? यिनै विषयमा छलफल गर्न र हाम्रो समाजमा देखिएका नकारात्मकताहरू कसरी हटाउन सकिन्छ र के के कारण हुन् नकारात्मकताका, यिनका बारेमा जमेर छलफल गर्नका लागि आज हामीले तीनजना प्यानलिस्टहरूलाई बोलाएका छौँ। 62-63 सालको आन्दोलनमा सडकमा लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नुपर्छ भनेर लड्ने अनेरा सोभियु नेवी सङ्घ लगायतका विद्यार्थी सङ्गठनहरूको तर्फबाट या त्यति बेलाका युवा विद्यार्थीहरूको तर्फबाट तत्कालीन अनेरा सोभियुका अध्यक्ष खिमलाल भट्टराई, त्यसै गरी इन्डियामा, बेलायतमा र नेपालमा विभिन्न मिडियामा काम गर्नुभएका वरिष्ठ पत्रकार आदरणीय दाई युवराज घिमिरे र समाजशास्त्रमा लामो समयदेखि प्राध्यापन पेसा गर्दै आउनुभएका समाजशास्त्रका प्राध्यापक डाक्टर युवराज लुइटेल। म तिनैजना हाम्रा प्यानलिस्टहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आउनुहोस्, स्वागत गरौँ तिनैजना प्यानलिस्टहरू। युवराज दाई, यति धेरै परिवर्तनहरू हामीले राजनीतिक परिवर्तनहरू गऱ्यौँ, सामाजिक परिवर्तन पनि धेरै भएको छ, तर पनि समाज कहीँ पुगेन, केही बनेन, हामी बर्बाद भयौँ, देश बर्बाद भयो, देश डुब्न लाग्यो भन्ने तर्कहरू, त्यो भाषा चाहिँ पहिलेभन्दा झन् विकास भएर आएको देख्छौँ हामी। या नागरिक र राज्यको दायित्वको सन्तुलन नमिलेको हो, या चाहिँ नागरिकहरू ज्यादा असन्तुष्ट भएका हुन्, या चाहिँ कसैले यो प्रोभोक गर्दैछ नेपाली समाजलाई अझै विघटनतिर लगाउँ भनेर, तपाईँ पत्रकारको आँखाले चाहिँ यसलाई कसरी हेरिरहनु भएको छ यो समाजमा देखिएको नैराश्यता?
निराशा कहिले हुन्छ र विश्वसनीयता बढ्ने र घट्ने कहिले हुन्छ भनेदेखि जब तपाईँले सत्ताले प्रतिज्ञा गरेको कुरा डेलिभर गर्छ अथवा प्रतिज्ञा र डेलिभरीको बिचको ग्याप बढ्दाखेरि उनीहरूको अविश्वसनीयता बढ्न जान्छ र जनतामा निराशा र रिस बढ्न जान्छ। त्यो डेलिभरी र प्रोमिसको बिचको ग्याप कम्ती भयो भने राजनीतिक दलहरूको, शासकहरूको विश्वसनीयता बढ्न जान्छ र जनताको निराशा कम हुन्छ। त्यसो यो प्यारामिटर्समा हेर्ने हो भने मैले जवाब दिनु पर्दैन अहिलेको निराशा किन
राजनीतिलाई मात्रै दोष दिएर हामी पत्रकारहरू भाग्न मिल्छ?
मिल्दैन। मैले अघि भने वैधानिक संयन्त्र सत्ता हो, शासन हो। त्यो शासन यदि व्यवस्थित हुँदाखेरि, जवाबदेही हुँदाखेरि, विश्वसनीय हुँदाखेरि जनता पनि विश्वसनीय हुन्छन्। अर्को किसिमले भन्यो भनेदेखि जनताको एउटा थियोरिटिकल्ली दायित्व बन्न जान्छ उनीहरूलाई विश्वसनीय बनाउन। कसैले मलाई मेरो बारेमा, उहाँको बारेमा अथवा कसैको बारेमा अवधारणा बनाउँदाखेरि केही न केही त वस्तुनिष्ठ आधार होला नि त्यो अवधारणा बनाउँदाखेरि, त्यसले केही फरक पार्छ र त्यसले हामीलाई सम्हालिने मौका दिन्छ, सचेत बनाउँछ। तर म आफैले आफूलाई आफूप्रति कस्तो धारणा राखेको छु त्यो कुरा महत्त्वपूर्ण हुन जान्छ। त्यसो भएर हामीले पटक पटक डेमोक्रेसीमा के भन्छौँ भनेदेखि इन्ट्रोस्पेक्सनको कुरा होइन, आत्मसमीक्षा कुरा र जवाबदेही कुरा। हाम्रो गुनासो त्यही त हो नि, सरकार जवाबदेही भएन, संसदभन्दा ठुलो नेताहरू भए, मुलुकभन्दा ठुलो पार्टी भयो, पार्टीभन्दा ठुलो नेता भयो, यही कुरामा त हो नि हाम्रो विषय के अरे असहमति र आलोचना होइन र? त्यो त जायज हो, मेरो दायित्व हो।
लुइटेल सर, तपाईँले लामो समयदेखि समाजशास्त्र पढाइराख्नु भएको छ र नेपाली समाजलाई नजिकबाट हेरिराख्नु भएको छ। तपाईँ समाजशास्त्रको पहिले डिपार्टको चिफ पनि। नेपाली समाजमा जुन नकारात्मकता विकास भइरहेको छ, हरेक चिजलाई चाहिँ के हो भने मान्छेले नकारात्मकताको रूपमा बुझ्न थाले अहिले। यो नेपाली समाज नकारात्मक बन्नुमा चाहिँ भौतिक पूर्वाधारको विकास नभएर हो या सोसाइटी चाहिँ हिजोभन्दा अझै पछाडि फर्किएर हो या चाहिँ मानवीय चेतना या नवीनतम खोजहरू समाजले गर्न छोड्यो र त्यस्तो भइरहेछ? खास किन यति धेरै विरोध र नकारात्मकता फैलिरहेछ? समाजशास्त्रीय दृष्टिकोणले चाहिँ के देख्नु?
दुई तिनवटा कुराहरू जोडिएर आउँछन् जस्तो लाग्छ। अघि युवराज दाइले भन्नुभएको जस्तो यो सबै कुराहरूको केन्द्रबिन्दुमा त फेरि राजनीति नै आउँछ, त्यो निर्विवाद तथ्य हो होइन। हामीले गएको 20-30 वर्ष 40 वर्षमा कस्तो राजनीतिक अभ्यास गऱ्यौँ भनेर अलिकति सीमावलोकन गऱ्यौँ भने हामी अहिले कहाँ छौँ, के अभ्यास गरिरहेछौँ भनेर त्यसलाई पनि दाँजेर हेऱ्यौँ भने अब पपुलर भाषामा भन्दाखेरि पञ्चायत, त्यस पछाडिको बहुदल काल र अहिलेको गणतन्त्र काल, तिनवटामा तुलनात्मक रूपमा के के फरक भए, तात्विक रूपमा के के अन्तर आए, क्वालिटेटिभ रूपमा हामी कति सिफ्ट गऱ्यौँ, हाम्रो अभ्यास, हाम्रो तौर तरिका, ट्रान्सपेरेन्सी, जनताप्रतिको जवाफदेहिता, राजनीतिले जो डेलिभरी गर्नुपर्ने डेलिभरी गर्ने क्षमता, उसको क्षमतामा कति रूपान्तरण आयो भन्दाखेरि त्यति धेरै सन्तोष गर्नुपर्ने ठाउँ छैन। र यो सबै कुराको अलिकति माथि गएर हेऱ्यो भने डेलिभरी हो। ल त्यो सबै भयो, ठिक छ, त्यसले पनि डेलिभरी दिए त जनताले फेरि सहन्थ्यो होला। डेलिभरी के छ भन्दाखेरि सरकारको इफिसियन्सी त भयङ्कर कमजोर छ होइन, सुधारतिर गइरहेको छैन। केही तथ्याङ्कहरूमा सुधार भएको देखिन्छ, पञ्चायत कालभन्दा यतापट्टि बहुदल कालबाट सुधार भएको देखिन्छ। बाटो बन्यो, बिजुली गयो, कालो पानी त्यो पाइप चाहिँ घर घरमा गाउँ गाउँमा पुग्यो, मातृ शिशु मृत्युदरहरू राम्रो सुधार आयो, त्यो सबै ठिक छ। तर त्यसले जो जनताको जीवन स्तरमा दैनिक जीवन उपयोग गर्ने काममा, जीविकोपार्जनमा जो रूपान्तरण ल्याउनु पर्थ्यो, दैनिक जीवनमा मान्छेले जो महसुस गर्न सक्नु पर्थ्यो त्यो तहसम्म पुगेन। अब म यो राजनीतिलाई एकछिन एकछिन यहीँनिर छोडेर अर्को अर्को महत्त्वपूर्ण पाटोतिर जान्छु, त्यो भनेको अर्थव्यवस्था। अब अर्थशास्त्री हामी नभएर अर्थशास्त्रतिर पनि नजाउँ, उत्पादनतिर जाउँ न, सजिलो होइन। देशले के उत्पादन गर्यो, समाजले के उत्पादन गर्यो, हामीले के उत्पादन गरिरहेछौँ भन्दाखेरि उत्पादन त केही पनि छैन त, सबै त यो व्यापार र यो ट्रान्जेक्सन मात्रै छ। देशले पहिले के उत्पादन गर्थ्यो, अहिले के उत्पादन गरिरहेछ, हाम्रो क्षमता चाहिँ कहाँनिर हो, कहाँबाट देश धानिने हो, पालिने हो भन्दाखेरि त सेवा क्षेत्रभन्दा बाहेक त उत्पादन केही पनि छैन। कृषि क्षेत्र घटेर अब नेग्लिजेबल जस्तो भइसक्यो, 25%को हाराहारीमा आइसक्यो जिडिपीमा। अनि हामीलाई अहिले देशलाई धान्ने भनेको त विप्रेषण, रेमिट्यान्स र सेवा क्षेत्र मात्रै छ त। भनेपछि हामीले केही दिन सकिरहेको छैनौँ। निर्यात गर्ने त कुरा छोडौँ होइन, आयातलाई पनि हामी प्रतिस्थापन गर्न सकिरहेको छैनौँ। चामल, मकै, कोदो, दाल, तेल यति त देशमा उत्पादन गर्न सकिन्थ्यो नि। आत्मनिर्भर हुन नसके पनि एक तहसम्म त गर्न सकिन्थ्यो नि, छोडिदिए जस्तो छ यो त होइन। त्यस कारणले यो अर्थतन्त्रभित्र पनि जीविकोपार्जन र मान्छेको आयको तहमा खासै रूपान्तरण आएको छैन। त्यस कारणले केही भएका सुधारहरूलाई पनि आयमा, जीविकोपार्जनमा त्यो परिमार्जन आउन नसकेपछि, रूपान्तरण आउन नसकेपछि त्यो एउटा निराशाको स्रोत चाहिँ मुख्य रूपमा त्यो भएको छ।
म खिमलाल दाईसँग आइपुगेँ। तपाईँको अपेक्षा अनुसार समाज भइरहेछ कि छैन र नेता र दलप्रति यति धेरै आक्रोश बढिरहेछ, यसको सुधार गर्न राजनीतिक दल र नेताले के गर्नु, के आवश्यक ठान्नुहुन्छ तपाईँ?
संक्षेपमा भन्दाखेरि चाहिँ हामी एउटा यस अवधिमा ठुलो राजनीतिक परिवर्तनबाट गुज्र्यौँ र हामी जति बेला 62-63मा चाहिँ हामी आन्दोलनमा रहँदाखेरि एउटा कुरालाई आधार बनाएको थियौँ, त्यो भनेको नेपालमा अब चाहिँ राजतन्त्र र लोकतन्त्र सँगै हिँड्न सक्दैन र हामी चाहिँ अब समूल राजतन्त्रको समूल अन्त्य गरेर लोकतन्त्रको स्थापना गर्नुपर्छ। त्यसभन्दा अगाडिका आन्दोलनहरू राजतन्त्रको अन्त्य भनेर आन्दोलनमा गएको स्थिति थिएन। 62-63मा हामी त्यो भनेर अगाडि बढ्यौँ र हामी सफल पनि भयौँ। र यो बिचमा राजनीतिक परिवर्तनको हिसाबले ठुलो परिवर्तन भयो, क्रान्ति भयो र हामीले राजतन्त्रको अन्त्य गऱ्यौँ। र राजतन्त्रको अन्त्य गरिसकेपछि संविधान बनाइसकेपछि, संविधान बनिसकेपछि भएको चुनावबाट राजनीतिक दलहरू सत्तामा आइसकेपछि अब मुलुकको राजनीति के विषयमा केन्द्रित हुन्छ र हुनुपर्छ भन्ने विषयमा चाहिँ छलफल गर्दा वा चाहिँ अब के विषयमा केन्द्रित गरेर राजनीतिलाई अगाडि बढाउनुपर्छ भन्ने मान्यतालाई अगाडि सार्दाखेरि हामीले चाहिँ अब नेपालको राजनीति चाहिँ राजनीतिक अधिकारको हिसाबले चाहिँ सम्पन्न भयो, नेपाली जनतालाई हामीले सम्पन्न बनायौँ, सबै कुराहरू संविधानमा हामीले केन्द्रित गऱ्यौँ र अब चाहिँ विकास र समृद्धिमा केन्द्रित गरेर राजनीतिलाई अगाडि बढाउनुपर्छ र राजनीतिक दलहरू त्यसमा प्रतिस्पर्धा गर्नुपर्छ भन्ने हिसाबले हामी अगाडि आएको हो र राजनीतिक मुद्दाहरू चाहिँ विकास आधारित हुनुपर्छ भनेर। र अब यो बिचमा चाहिँ नि त्यति निराश भइहाल्नुपर्ने स्थिति चाहिँ म देख्दिनँ। किन देख्दिनँ भन्दाखेरि हामीले 74 सालको निर्वाचन सम्पन्न भइसकेपछि जे जति कामहरू गरेका छौँ डेभलपमेन्टको हिसाबले चाहिँ पूर्वाधारको क्षेत्रमा नेपालमा वास्तवमा भन्ने हो भने कुनै पनि क्षेत्रमा पूर्वाधारको हिसाबले भन्ने हो भनेदेखि त्यो धेरै कमजोर स्थितिमा थियो र आज पनि हामी चाहिँ अब पूर्ण भयौँ यस्तो कुरा होइन। सडक पूर्वाधारको हिसाबले पनि, कृषिको पूर्वाधारको हिसाबले पनि, शिक्षा, स्वास्थ्य वा पर्यटन जुनसुकै क्षेत्र, जलस्रोत, यो सबै हिसाबले हेर्दाखेरि धेरै कमजोर स्थितिमा नेपाल थियो र यो बिचको डेभलपमेन्ट हेर्ने भनेदेखि हामीले धेरै राम्रो सुरुवात गरेका छौँ। अहिलेको राजनीतिले धेरै राम्रो सुरुवात गरेका छ, उहाँहरूले पनि एनालाइसिस गर्नु होला। र मैले मेरो आँखाबाट हेर्दाखेरि चाहिँ सुरुवात र चाहिँ अगाडि बढेको अवस्था, यो बिचमा चाहिँ पोलिटिकल स्टेबिलिटीको कुरो सरले उठाउनु भयो, त्यो कुरा ठिक हो। पोलिटिकल स्टेबिलिटीमा हामी कहाँ अहिले पनि समस्या छ र हामीले कोसिस गरिरहेछौँ स्टेबिलिटी दिनको लागि। करिब 4-5 वर्ष हामीले चाहिँ अलिकति लामो अवधि सरकार चलाएको स्थिति हो। 3.5 वर्ष अघिल्लो पटक हाम्रै पार्टीको अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, 3.5 वर्ष उहाँले चलाउनु हो र त्यो अवधिमा चाहिँ नि धेरै ठुला, राम्रा, सकारात्मक र चाहिँ नि पूर्वाधारको हिसाबले धेरै राम्रा कामहरू अगाडि बढे र यस बिचमा धेरै कामहरू भएको छ होइन, तर त्यो सफिसियन्ट छैन। तर म के भन्छु भन्दाखेरि चाहिँ अब हामी के गर्नुपर्छ त भन्ने कुरा महत्त्वपूर्ण छ। हामीले अहिलेसम्म गरेको डेभलपमेन्टले खर्च बढायो, जनताको खर्च बढायो, तर जनताको आम्दानी बढाएन। हाम्रो चाहिँ नि त्यहाँनिर कन्ट्राडिक्सन छ। हामीले सडक पुऱ्यायौँ, हिजो के हुन्थ्यो भन्दाखेरि मान्छे हिँड्थ्यो, हिँड्दाखेरि पैसा चाहिँदैन थियो होइन। हिजो मान्छे हस्पिटल कम थियो, हस्पिटल पनि जाँदैन थियो, धेरै त धामी झाँक्रीले निर्वाह गर्थ्यो। मर्दाखेरि चाहिँ प्रकृतिलाई दोष दिन्थ्यो अथवा चाहिँ अरू कारणले चाहिँ मरियो, औषधि नपाएर उपचार नपाएर मरियो भन्दा पनि देउता रिसाएर मरियो वा चाहिँ झाँक्रीले हान्यो, के गर्यो कसो गर्यो, मर्दाखेरि पनि त्यो धेरै त्यस्तो डेभलपमेन्टको कुरा उठ्दैन थियो। तर अहिले डेभलपमेन्टले के गर्यो भन्दाखेरि अहिले त गाउँ गाउँमा हस्पिटल छ, स्वास्थ्य चौकी छ, अस्पतालहरू जिल्ला जिल्लामा छन्, सेन्टरमा ठिकै खालका अस्पताल छन्, अस्पताल गएको छ मान्छे, अस्पताल गयो भनिसकेपछि त्यहाँ खर्च आयो, फेरि खर्च आइहाल्यो। मोबाइल हामीले 98, 90 ओभर पपुलेसनसँग चाहिँ अहिले घरमा मोबाइल छ, मोबाइल छ भन्नुको अर्थ चाहिँ त्यहाँ खर्च छ होइन। बिजुली गयो भन्ने बित्तिकै स्विच थिच्ने बित्तिकै त्यहाँ खर्च आयो। डेभलपमेन्ट हरेक चाहिँ नि त्यो डेभलपमेन्टले के गरिरहेको छ भने खर्च मागिरहेछ खर्च बढाइरहेछ, खर्चलाई अनिवार्य बनाइदियो, खर्च बढिहाल्यो, तर चाहिँ आम्दानी छैन। त्यसले गर्दाखेरि चाहिँ एउटा कन्ट्राडिक्सन त्यहाँनिर भयो। अब त्यो खर्च गर्ने तागत जनतालाई दिनु पर्यो, त्यो कसरी हुन्छ त? अब चाहिँ हामीले थिङ्किङ गर्नुपर्ने विषय त्यो हो। आजको पोलिटिक्सले थिङ्किङ गर्नुपर्ने विषय त्यो हो। र आज सरकारले चाहिँ यही विषयमा सोचिरहेछ। अब चाहिँ मानिसलाई उद्यमशील बनाउने र रोजगारी दिने र जनताको चाहिँ आम्दानी बढाउने, यो खालको डेभलपमेन्ट आजको आवश्यकता हो र हामी त्यो बाटोमा जानुपर्छ। यसले चाहिँ अलिकति उत्साह जगाउँछ। अब कारणहरू त उहाँहरूले भन्नुभयो, त्यसमा हामी धेरै चाहिँ के भन्दाखेरि डिफ्रेन्सेस राख्नुपर्ने केही पनि छैन।
LIC presents Sadgamaya Season 2. Powered by Current Noodles. Internet partner Disom Internet.
Connected by Ncell.
LIC presents Sadgamaya Season 2. Powered by Current Noodles. Internet partner Disom Internet.
Connected by Ncell.
नेताहरूको जीवनशैली होइन, त्यसपछि आएर नेताहरूले बोल्ने अभिव्यक्ति, उनीहरूका कर्महरू या कार्यशैलीलाई मान्छेले आलोचना गर्छन् र यो नकारात्मकता विकास हुनुमा यी सबै कारणहरू हुन्। हिजो तिनी नेताहरू कस्ता थिए जनताले त नजिकबाट निहालेका छन्, जनताले नै पालेका, हुर्काएका, बढाएका होइन हुन् नेतालाई त संरक्षण दिएका। आज चाहिँ उनीहरूको जीवनशैली फेरियो भन्ने छ, अभिव्यक्ति त्यही खालको आउँछ बेला बेलामा नेताहरूको। भनेपछि यो नकारात्मक बढाउनुमा चाहिँ नेताहरूको अभिव्यक्ति र कार्यशैली दोषी छ भन्ने खालको, र फेरि पनि राजनीति र नेतालाई नै मान्छेहरू ज्यादा दोष दिइरहेका छन् होइन। यो कुरासँग चाहिँ तपाईँ कतिको सहमत हुनुहुन्छ?
अब यसमा चाहिँ जनताको जीवन स्तर हामीले बढाउँदै लैजान सकेको भए हिजोकै स्थितिमा छ त्यो पनि होइन। जस्तो मध्यम वर्ग अहिले बढेको छ नेपालमा होइन, जनताकै जीवन पनि हिजोभन्दा कहीँ न कहीँ चाहिँ सुधार भएकै छ। तर कुरा के हो भन्दाखेरि चाहिँ नि त्यो पर्याप्त भएन। आजको अवस्थाले जे माग गरिरहेछ, जनताको जीवन जति चाहिँ उनीहरूको जीवन स्तर अगाडि बढ्नुपर्छ भनेर माग बढिरहेछ, तर जनताको जीवन चाहिँ त्यस अनुरूप चाहिँ अगाडि बढेको छैन। त्यस कारणले अब नेताहरूको पनि व्यवहारिक ढङ्गले सोच्दाखेरि हिजोकै स्थिति हुनसक्छ त। हिजो जस्तो हाम्रै पार्टीको नेताहरूको स्थिति हेर्ने भने हिजो त भूमिगत कालबाट चाहिँ गुज्रेर आएको, अब भूमिगत कालकै जीवनशैली चाहिँ हामीले खोज्यौँ भनेदेखि त्यो सम्भव छ त? त्यो सम्भव छैन। एउटा मन्त्री, एउटा अथवा प्रधानमन्त्री, एउटा सांसद थोर बहुत फरक त भइ नै हाल्छ होइन।
पैदल हिँडोस् भनेर त्यो अपेक्षा गर्न सकिँदैन।
तर अपवादमा सुन्नुहोस्, यसमा आम रूपमा चाहिँ हामीले त्यस खालको दृष्टिकोण बनायो भने त्यो पनि हाम्रो कमजोरी हुन्छ, गलत हुन्छ। अब व्यक्तिगत रूपमा कसैको चाहिँ त्यस खालको गलत छ भनेदेखि हाम्रा राज्यका निकायहरू छन्, उनीहरूले खोज्नुपर्छ र त्यो एउटा त्यो दण्डको कसीमा त्यो पनि आउनुपर्ने हुन्छ। त्यसमा हामी चाहिँ अब सोलो डोलो रूपमा सबैलाई एउटै डालोमा हालेर मूल्याङ्कन गऱ्यौँ भनेदेखि त्यो गलत हुन्छ। अब व्यक्तिगत रूपमा कोही कसैले गल्ती गरेको छ भनेदेखि त्यसलाई छुट दिनुहुन्न,
62-63को आन्दोलनको एउटा कमान्डर हो तपाईँ। नेतालाई गाली गरेर, अगुवाहरूलाई गाली गरेर मात्रै हामीले खोजेको परिवर्तन चाहिँ सम्भव छ कि छैन? हिजोको आन्दोलनको अगुवा हुनुको नाताले त्यो तपाईँ सम्भव देख्नुहुन्छ?
त्यो सम्भव छैन, त्यो एकदमै सम्भव छैन। हामीले चाहिँ आजको देशको अवस्था, आजको देशको अर्थनीति, हाम्रो राजनीति, हामीले राजनीतिमा पनि धेरै कुरा सुधार गरेर अगाडि आउनुपर्छ। दुनियाँमा कुनै पनि देश लोकतन्त्रमा चाहिँ नि एउटा के भन्छ टर्म छुट्याएको हुन्छ के। जस्तो 5 वर्षमा चाहिँ हामीले 5 वर्षको कार्य अवधि भन्यो भने 5 वर्षमा कुनै पनि देशले आफूलाई सम्पूर्ण रूपमा चेन्ज गरेको हो त? त्यो त होइन नि। हामीले सिङ्गापुरको कुरा गर्छौँ, मलेसियाको कुरा गर्छौँ। मलेसियामा महाथिरले कन्टिन्यू 25 वर्ष शासन गरे होइन। हामीले ली कुवान युको कुरा गर्छौँ सिङ्गापुरको, उनले 31 वर्ष शासन गरेका छन्, कन्टिन्यू एउटा व्यक्तिले गरेका छ। अब हामी कहाँ 5 वर्ष धौधौ परिरहेछ, भएकै छैन। त्यस कारणले गर्दाखेरि एउटा छोटो अवधिमा ठुलो चेन्ज आउँछ यस्तो कुरा होइन। हामीले चाहिँ हाम्रा राजनीतिका कमजोरीहरूलाई पनि सच्याउँदै लैजाने हो। लोकतन्त्रले पनि युरोप चाहिँ सयौँ वर्ष लागेको थियो आफूलाई चाहिँ नि चेन्ज गरेर परिष्कृत गरेर अगाडि आउनको लागि। अमेरिकालाई पनि सयौँ वर्ष लागेको थियो। यो यस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि हामी सचिँदै जाने हो, निराश भएर केही पनि भएन, भएको छ केही पनि भएन भन्ने, अनि सबै निराश हुने र गल्ती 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 मात्रै देख्न थालियो भने गर्छ कसले त, कसले गर्ने? त्यस कारणले यो एउटा आफैमा त्यो समस्या बन्छ। त्यस कारणले जे जति भएको छ त्यसलाई हामीले त्यो राम्रो भएको छ र कमजोरी जे छ त्यो कमजोरी हटाउनु पर्छ भनेर आवाज उठाउने कुरा नै त्यो न्यायोचित पनि हुन्छ। त्यसले हामीलाई सकारात्मक बाटोमा लैजान्छ र एउटा चेन्ज ल्याउनको लागि चाहिँ सहयोगी बन्छ भन्ने मलाई लाग्छ।
युवराज दाई, यो हामी पत्रकारहरूले चोरी भयो या बजार चाहिँ नि बर्बाद भयो, कर उठेन, नेताहरूले भ्रष्टाचार गरे, ब्याजदर बढ्यो, चोरी निकासी मौलायो, बाटा खाल्डा खुल्टी मात्रै परे, सबै नराम्रो भयो नराम्रो भयो नराम्रो भयो भनेर अलिक ज्यादा हामी भन्छौँ। हुन त हामीले कुकुरले मान्छेलाई टोको भने समाचार हुँदैन, तर मान्छेले कुकुर टोको भने समाचार बन्छ भनेर पढेर आएका मान्छे हौँ हामी, यो पत्रकारिता गर्ने मान्छेहरू। त्यो भएकोले त्यतैतिर त्यही प्याटर्नमै हामी समाचार बनाउँछौँ। तर यी समाचारहरूले नकारात्मक भाव ज्यादा बनाइरहेको, अलिकति हामीले पनि पत्रकारिताको ट्रेन्ड पो बदल्नु पर्ने हो कि यो नेगेटिजमतिर समाज जाँदाखेरि हामी जर्नलिस्टहरूले पनि त्यो अलिकति पोजिटिभ बनाउने रोल खेल्नुपर्छ कि जस्तो दाइलाई लाग्दैन?
मैले मिडियाको धर्मको कुरा गर्दाखेरि मिडिया धर्म हो, मेरो पेसा व्यवसाय मेरो धर्म हो, म त्यसैबाट पालिन्छु। त्यसैले मैले नराम्रोलाई राम्रो भन्न र राम्रोलाई नराम्रो भन्न मिल्दैन होइन। हामीले अब्जेक्टिभिटी भन्छ नि त, तपाईँले कुकुर र उसको उदाहरण दिए पनि अब्जेक्टिभिटीको कुरा त त्यहाँ छ, जहिले पनि छ। मैले भनेको कुरा, मैले लेखेको कुरामा मैले मेलिसबाट अथवा कसैलाई डिफेम गर्न लागेको छु भने म दण्डको भागीदार हुन्छु होइन। तर तपाईँले भन्नु नेगेटिभ मतलब केही पनि राम्रो भएको छैन, कसैले पनि भनेको छैन, केही पनि राम्रो भएको छैन भनेर कसैले भनेको पनि छैन। अघि खिमलालजीले सिङ्गापुरको उदाहरण दिनुभयो। हामी एमसिसीको लागि अब यो एमसिसी पास गर्नलाई हाउसबाट अनुमोदन गराउनलाई पुरा ज्यान दिएर प्रचण्ड लगायत सबैजना लाग्छन् र एमसिसीले दिएको 55 करोड डलरलाई एउटा बाहिर कुनै पनि मित्र राष्ट्रले दिने ग्रान्टको एउटा मोडलको रूपमा प्रस्तुत गर्छौँ र बिआरआईमा चाइना जाँदाखेरि हामी कुनै पनि ऋण लिँदैनौँ भनेर भन्छौँ, एउटा मोडल। आज एमसिसी बन्द हुँदैछ। एमसिसीबाट अब हाम्रो पार्लियामेन्ट होइन, मलाई एक्सप्लेन गर्न दिनुहोस्।
डबल स्ट्यान्डर्ड भयो।
हाम्रो पार्लियामेन्टले के भन्यो भने यो एउटा व्याख्यात्मक टिप्पणीसहित पास गर्यो। सार्वभौम मुलुकको पार्लियामेन्टले, हामी सार्वभौम भन्छौँ, यद्यपि पार्लियामेन्ट सार्वभौम हुँदैन, सार्वभौम भन्ने जनता नै हुन्छन्। जनताले एउटा निश्चित अवधिको लागि निश्चित प्रयोजनको लागि चुनेको बढी हो, त्यो सार्वभौम हुँदैन, तर पूर्ण रूपमा जनता जस्तै। तर आज अब के त नेपालले के गर्छ, एउटा इक्वल कन्ट्रीसँग भएको तिम्रो अन्डरस्ट्यान्डिङबाट हामीले यति घाटा छ, 19 करोड डलर हामीले खर्च गरिसकेका छौँ, प्रोजेक्ट बिचैमा जान सक्छ, त्यो बेला हामीले के एकाउन्टेबल बनाउने पहल हुन्छ कि अमेरिकालाई खुसी गराउनु नै हाम्रो विदेश नीतिको एउटा महत्त्वपूर्ण पाटो थियो। त्यो बेलामा हामीलाई थाहा छ कति कति ठुल्ठुला नेताहरू लबी गर्न गइरहेका थिए, लबी गरिरहेका थिए। अब के हुन्छ? त्यसो भएर यो कुराहरू तपाईँले जवाबदेही, यो कुराहरूमा जवाबदेही नभन्दासम्म मैले एउटा इक्जाम्पल मात्र दिएको टाइमको उल्लेख गर्दाखेरि। त्यसो भएर यो कुराहरूमा हाम्रा नेताहरूले के गर्छन्, अमेरिकासँग कसरी प्रस्तुत हुन्छ, त्यो कुराहरू हेर्छन्, नत्र भनेदेखि तपाईँलाई यो दलाल हो भन्छन्, अमेरिकी दलाल हो, अमेरिकाको लागि काम गरेको रहेछ यसले, मेरो मुलुकको सार्वभौम पार्लियामेन्टको यसलाई चिन्ता रहन्छ भन्ने एउटा न्यारेटिभ त बन्छ नि। त्यसो भएर पत्रकारहरूले यो कुरा लेख्यो, अलिकति हार्स ल्याङ्ग्वेज होला भन्नुभयो, तर तथ्य त हो होइन। अनि कुनै मुलुक सधैँ भिख मागेर हामीले बेगिङ बल डिप्लोमेसी भनेर पनि यो कुराहरू उठाउँछौँ। तपाईँ चाइना जानुहुन्छ, विदेश जानुहुन्छ, होइन, हामीलाई सधैँ तिमीले ऋण होइन अनुदानै देऊ, त्यसोबाट हाम्रो मुलुक चल्छ। सङ्घीयता लागू गर्नलाई हामीले वर्ल्ड ब्याङ्कबाट पैसा लिएर यो दुनियाँमा कहीँ हुन्छ र विकासका नाममा हामीले लिने पैसा, तपाईँले डेभलपमेन्टल पोलिसी एक्जिक्युट गर्नलाई पैसा लिनुहोस्, तर सङ्घीयता लागू गर्नलाई पैसा देऊ भनेर लिनुहुन्छ। यो डिस्क्रिपेन्सी हो, त्यो नउठाउनु पत्रकारहरूले गर्ने सबभन्दा ठुलो अपराध बन्न जान्छ।
लुइटेल सर, नेपाली समाजमा नकारात्मक भावले चाहिँ जस्तो नकारात्मक भावलाई कम गर्नका लागि के गर्नु पर्ला या विचार र अवसर चाहिँ के अवसरहरू जेनेरेट गरियो भने या कस्तो विचार सम्प्रेषण गर्न सकियो भने यो नकारात्मक भावलाई कम गर्न सकिन्छ, यो सोसल पर्सपेक्टबाट सरसँग मैले बुझ्न चाहेको।
यो निराशालाई घटाउनलाई हटाउनलाई विचार सम्प्रेषण का कुराहरूले मद्दत गर्छन्, तर त्यो प्रधान होइन भन्ने मेरो चाहिँ त्यो थिङ्किङ भयो होइन, त्यो विचार राख्न चाहेँ मैले। नकारात्मक निराशा जहिले पनि हुन्छ समाजमा, एउटा तह तब्कामा त्यो हुन्छ, तर यो तुरुन्तै हट्ने पनि हुँदैन। फेरि यो एउटा सामाजिक मनोदशा बनिसके पछाडि त्यो रातारात त्यसलाई परिवर्तन गर्न पनि सकिँदैन, यो लामो समय लाग्छ यसलाई, एउटा पुस्ताको कुरा पनि हो यो होइन। जस्तो अघि सिङ्गापुरको प्रसङ्ग उठ्यो, त्यतातिरका देशहरूले हङकङ, ताइवान, सिङ्गापुरको उदाहरण दिन्छौँ हामी, कोरियाकै पनि उदाहरण दिन्छौँ होइन। त्यतातिरका देशहरूले करिब करिब एक जेनेरेसनमा फड्को मारे भन्छौँ हामी कक्षा कोठामा पढाउँदाखेरि होइन। 25 वर्षको अवधिमा कायापलट गरे, रूपान्तरण गरे होइन। र त्यसलाई वर्ल्ड ब्याङ्कले इस्ट इन्डियन मिराकल भनेर भन्थ्यो, मिराकलै भनेर भन्यो होइन। हाम्रो नेपालमा बहुदल आएको पनि 35 वर्ष भइसक्यो, पञ्चायतकालभन्दा 10 वर्ष लामै गुजारिसक्यो होइन। यो 35 वर्षमा एउटा कायापलट गर्न सकिन्न थियो, केही न केहीमा कायापलट गर्न सकिँदैन थियो, रूपान्तरण ल्याउन सकिँदैन थियो, सकिन्थ्यो नि, काहीँ न काहीँ त हुनुपर्थ्यो नि। दृश्य रूपमा देशले यो सेक्टरमा चाहिँ फड्को मार्यो है, अब यो सेक्टरमा फड्को मार्यो भने अरू सेक्टरहरूमा पनि देशले फड्को मार्ने सम्भावना बोक्यो, अब एउटा लय पक्रियो देशले भन्ने एउटा आशा जगाउनु पर्थ्यो नि त, त्यो त भएन। हामी संसदको बहस सुन्छौँ, त्यही पार्टीको विभाजन नै देख्छौँ हरेक बहसहरूमा, हरेक समितिका मिटिङहरू हेर्छौँ, त्यो पार्टीगत लाइन नै आएको देख्छौँ। त्यहाँ विभाजन के छ भन्दा काङ्ग्रेस, एमाले, माओवादी र अरू पार्टीहरूको विभाजन छ। विचार पनि त्यो पार्टीगत रूपमा विचार सम्प्रेषित भइरहेछ होइन। एउटा साझा विचार चाहिँ कहिले बनाउने त हामीले होइन? यो देशको जनताको, तल्लो तहको जनताको होइन, दैनिक जीवनलाई सघाउ पुर्याउनलाई, उहाँहरूको रोजगारी बढाउनलाई, उहाँहरूको आम्दानी बढाउनलाई, उहाँहरूको शिक्षा बढाउनलाई सबै पार्टीको साझा एजेन्डा चाहिँ हामीले किन नबनाउने कहिले पनि? र कहिले त्यही पार्टी लाइनमै त्यो सानो साँगुरो घेराबाट हामी कहिले बाहिर आउने होइन? त्यो आउन नसक्दासम्म र त्यसलाई एउटा नेतृत्वदायी रूपमा अगाडि बढाउन नसक्दाखेरिसम्म यसलाई चिर्न चाहिँ अलिकति गाह्रो छ होइन। त्यसकारण मैले फेरि पनि कुरा के जोडिरहेको छु भने एकदम सरल छ क्या कुरा, केही कम्प्लेक्स छैन, धेरैतिर जानै पर्दैन। हामीले के उत्पादन गर्ने हो, अघिदेखि मेरो कुरा यही छ, देशले के उत्पादन गर्ने हो, अबको 20 वर्षमा नेपालले फलानु सेक्टरमा उत्पादनलाई दोब्बर बनाउने, अबको 20 वर्षमा दोब्बर बनाउने भनेर एउटा लक्ष्य तोकेर अगाडि बढ्न सक्दैन। अब जेठ 15मा बजेट आउँछ, त्यो बजेट पनि अब त्यो आउने बजेटहरूको निरन्तरतामा बजेट आउँछ। एउटा दृढ शक्ति लिएर त्यो स्रोतहरू परिचालन गरेर एउटा साझा अवधारणा बनाएर त्यो खालको बजेट आउँदैन। हामी जहिले पनि यो वाद होइन, वादमा बहस गरेर आउँछ। त्यस कारणले यसलाई अलिकति अब चाहिँ कोल्टे फेर्ने बेला भयो। बादको बहसलाई अलिकति थाती राखौँ, किनभने संविधान सभाले बनाएको संविधान पाइसक्यौँ, त्यहाँनिर समाजवादी भन्ने एउटा फ्रेज हामीले राखिसक्यौँ, त्यसले हामीलाई एउटा दिशानिर्देश गरिसकेको छ। या त्यो शब्दलाई हटाउँ, आजै भोलिमा हटाउँ, होइन भने त्यो हाम्रो मार्गनिर्देशक शब्द चाहिँ त्यही नै हो र अबको विकासको गति चाहिँ हामीले यताबाट निर्देशित गर्ने हो भन्ने साझा सोच बनाएर त्यसलाई प्राथमिकीकरण गरेर 10 वर्षमा, 15 वर्षमा, 5 वर्षमा केही न केही काहीँ न काहीँ जनताले देख्न सक्ने, कि तथ्याङ्कले देखाउने होइन, जनताले आफ्नो जीवनमा महसुस गर्न सक्ने तहमा न्यूनतम केही कुरामा हामीले रूपान्तरण गर्न सक्यौँ भने यो निराशा त फेरि क्रमशः आशामा बदलिहाल्छ।
खिमलाल सर, यो सबै राजनीतिक दलहरू एउटै जसरी तपाईँहरू लोकतन्त्र ल्याउन उभिनुभयो या व्यवस्था फेर्नका लागि बेला बेलामा उभिनुभयो, व्यवस्था फेर्न होइन अवस्था फेर्नका लागि काङ्ग्रेस, अब तपाईँको पार्टी एमाले, त्यसै गरी माओवादी, रासोपा लगायत जे जे पार्टीहरू छन् र समाजका विभिन्न पक्षहरू छन्, तिनीहरूलाई एकै ठाउँमा उभिएर अवस्था फेर्नका लागि चाहिँ एउटै दृष्टिकोण बनाउन हामी सक्दैनौँ।
हो।
यो एकदमै आजको आवश्यकता। यति बेलाको चाहिँ यति बेला भन्दा पनि हामीले जति बेला राजनीतिक एउटा द्वन्द्वबाट चाहिँ हामी अगाडि बढ्यौँ र एउटा परिवर्तन चाहिँ हामीले ल्यायौँ, त्यस पछाडि तत्कालैबाट हामी चाहिँ प्रतिस्पर्धा र प्रतिद्वन्द्वितामा जानुभन्दा सहकार्य गरेर अगाडि बढ्नुपर्ने एउटा स्थिति थियो। त्यसमा हाम्रो तर्फबाट कोसिस पनि भएको हो। जस्तो तत्कालीन चाहिँ नि हाम्रो 51 सालमा प्रधानमन्त्री बन्नुभयो मनमोहन अधिकारी, त्यति बेला हाम्रो नेता चाहिँ मदन भण्डारी हुनुहुन्थ्यो। अब उहाँहरूले राखेको एउटा प्रस्ताव पनि थियो, हामी चाहिँ केही वर्षको लागि, धेरै लामो अवधिमै मिलेर जान सकिँदैन भने हामी चाहिँ एक दशकसँग मिलेर अगाडि बढौँ न त, 10 वर्षको लागि एउटा चाहिँ हामीले एउटा टर्म, एउटा सहकार्यको टर्म बनाउँ, सँगसँगै अगाडि बढ्ने भनेर त्यो कोसिस पनि भएको हो। त्यो विषयमा अलिकति छलफल भएको थियो, यद्यपि त्यो चाहिँ सफल हुन सकेन। त्यसपछि एउटा आवश्यकता चाहिँ हामी ठिक छ सँगसँगै अगाडि बढ्न नसके पनि डेभलपमेन्टको एजेन्डामा चाहिँ नि हाम्रो सहमतिहरू अगाडि जानु पर्थ्यो, त्यो पनि हामीले सकेनौँ। हाम्रा कमजोरीहरू पनि हामीले हटाउनु पर्यो। हाम्रा जस्तो राजनीतिक अस्थिरताको हिसाबले आज हामी केही साँच्ची नै कोसिस गऱ्यौँ नि त, एउटा परिस्थितिले हामीलाई त्यो ठाउँमा पुऱ्याएको छ र हामी एउटा आज चाहिँ नि राजनीतिक रूपमा एउटा परिस्थिति
तर तपाईँलाई भनौँ, तपाईँले जे भन्दै हुनुहुन्छ यही कुरो तपाईँले समाजमा अहिले भाषण गर्नुभयो या विषय राख्नुभयो भने समाजमा चाहिँ तपाईँले गफ गरेको ठान्छन् मान्छेहरू र नकारात्मकतातिर छ कि समाज।
होइन।
यो चाहिँ सुन्दा चाहिँ जनता सहानुभूति भन्दा पनि जनताले चाहिँ तिमीहरू गफ गर्छौ पुरा गर्दैनौ भन्ने टाइपको चाहिँ मान्छेले आलोचना गरिरहेका छन् र नागरिकलाई चाहिँ विश्वास छैन, ट्रस्ट कमजोर भयो राजनीतिक पार्टीहरूको।
यसमा के छ भन्दाखेरि चाहिँ हामीले जे जति गरेका छौँ त्यो चिज हामीले बताउन सकिरहेका छैनौँ। हाम्रो गरेका कामहरू पनि प्रचार गर्न नसक्नु चाहिँ एउटा हाम्रो कमजोरी भयो। र अब चाहिँ अहिले अलिकति चाहिँ नि सुध्रिएको अवस्थामा थोरै ट्र्याकमा आएको, अर्थतन्त्र भने थोरै ट्र्याकमा आएको स्थिति छ। हिजो जस्तो डामाडोलको स्थिति हो, हिजो प्रचण्डजीले त छोड्ने बेलामा यो बङ्गलादेश जस्तो हुने भयो, श्रीलङ्का जस्तो हुने भयो भनेर भन्नुभएको थियो होइन। तर त्यो ठाउँबाट चाहिँ अलिकति चाहिँ नि सुधारको बाटोमा चाहिँ यो आएको छ। यतिले पुग्दैन। अब चाहिँ नि हामीले हाम्रो मुलुकको चाहिँ नि स्रोतमा आधारित भएर अर्थतन्त्रलाई सञ्चालन गर्नुपर्ने एउटा परिस्थितिमा हामी छौँ। त्यस कारणले यही दिशामा यदि आगामी बजेट आउन सक्यो र हामी चाहिँ दलहरू त्यस रूपमा चाहिँ अगाडि बढ्न सक्यौँ भनेदेखि एउटा आशा जाग्छ।
LIC presents Sadgamaya Season 2. Powered by Current Noodles. Internet partner Disom Internet.
Connected by Answer.
LIC presents Sadgamaya Season 2. Powered by Current Noodles. Internet partner Disom Internet.
Connected by Answer.
जुन विदेश पलायनता छ र एउटा नकारात्मक भाव पनि कारणले यो विदेश पलायनता भएको हो, यो या यो लहर हो, मैले तपाईँलाई अघिको श्रृङ्खला सहित जोड्न खोजेको
किन यसमा दुई तिनवटा कुराहरू छ। एउटा बेटर फ्युचर स्टडिजको लागि राम्रा उहाँहरूले प्रड्युस गर्नुहुन्छ होइन, र उनीहरू जान्छन् राम्रो एउटा एकाडेमिक एटमोस्फियर र राम्रो भविष्यका लागि। दोस्रो, द्वन्द्वकालदेखि नै अब अलिकति त्यो बेला के थियो भनेदेखि स्वस्थ एबल बडी यङहरू हुन्थे, माओवादीहरूले जबरजस्ती रिक्रुट गर्थे अथवा उनीहरू राज्यको नजरमा शङ्कास्पद बन्न जान्थे। कति कति माओवादी उनी गए सुरक्षाका हिसाबले गाउँको जमिन छोडेर, अघि सरले भन्नुभयो उत्पादकता, त्यहाँबाट पनि हाम्रो कृषि पैदावारमा डिक्लाइन भएको छ। उनीहरू अलिकति सुरक्षित ठाउँ नजिकको सहरी एरियामा आए अथवा काठमाडौँ आउन सक्नेहरू काठमाडौँ आए। त्यसपछि बेघर भए, परिवर्तन भयो, राजनीतिक परिवर्तन। त्यो व्यवस्थाले पनि उनीहरूलाई आश्वस्त गर्न सकेन, हामी तिमीलाई फ्युचर दिन सक्छौँ, यो मुलुकमा तिम्रो फ्युचर छ भनेर आश्वस्त गर्न सकेनन्। मलाई लाग्छ माओवादीको त के भने ती लडाकुहरू बाहिरै गइदिए हुन्थ्यो, नत्र भनेदेखि यिनीहरू हाम्रो आह्वानमा आफूलाई एकदम भनौँ न सेक्रिफाइस गर्ने हिसाबले आए, तर केही दिन सकेनन्। यी नेपालमा बस्यो भने हाम्रो लागि खतरा हुन्छ भन्ने एउटा मनोविज्ञान पनि ती नेतृत्वमा आयो जस्तो लाग्छ मलाई।
माओवादी नेतृत्वमा।
यी कम्बिनेसन अफ फ्याक्टर्सले गर्दाखेरि र अहिले जे जति भए पनि पार्टीहरूले यहाँ वातावरण छ तिमीहरू आऊ भनेर भन्न सक्ने अवस्था अथवा त्यो हामीले देखेका छैनौँ होइन। यो विभिन्न कुराहरूले गर्दाखेरि त्यो निराशा र उनीहरूले यहाँ भविष्य देख्न नसकेकोले गर्दाखेरि एउटा अलिकति ऊ पनि छ, एउटा मिथ जस्तो बाहिर डलरकै बोट फल्छ भन्ने मिथ पनि छ केही केहीमा, र उनीहरूले आफ्नो कमजोरी त्यहाँ गएर त्यो होइन रहेछ भन्ने कुरा बुझ्दाखेरि पनि त्यो सेयर गर्न सक्दैनन् यहाँ होइन। त्यो हाम्रो नेपालीहरूमा त्यो चरित्र पनि छ। यी विभिन्न कारणले गर्दाखेरि यो कुराहरू भइरहेको छ। एउटा के छ भनेदेखि हामी अनरेगुलेटेड मार्केट इकोनोमी गएको छौँ। मार्केटले रुल गर्छ तर हामी समाजवादको नारा दिइरहेका छौँ। त्यो कन्ट्राडिक्सन छ नेपालको यो कन्स्टिट्युसनमा। दुईटा कुराहरू असाध्यै मलाई चाहिँ उयो लाग्छ। एउटा यो कुरा भयो, तपाईँको नेताहरू, शासक र नीति बनाउनुहरू भन्दा व्यापारीहरू धेरै शक्तिशाली छन् र उनीहरूले शक्तिको प्रदर्शन अक्सर आफ्नो निजी स्वार्थको लागि गोप्य रूपमा गरिरहेका छन्, होइन? मुलुकको लागि हामी सबै मिलेर यो गर्छौँ भनेर उनीहरूले भनेका छैनन् सामूहिक रूपमा। दोस्रो, नेपालको कन्स्टिट्युसनमा हिंसालाई सत्ता परिवर्तनको माध्यमको रूपमा स्वीकार गरेको छ, किनभने हामीले यति प्रशंसा गरिदिएका छौँ, यसले गर्दाखेरि समाजमा अस्थिरताको डर, मेरो सेफ्टी र मेरो ग्रोथको लागि जहिले पनि डर उत्पन्न हुनसक्छ, जहिले पनि हिंसा हुनसक्छ भन्ने वातावरण, यो मानसिकता छ यहाँ। त्यसरी यो कुराहरूलाई सम्भवतः पोलिटिकल पार्टिजहरूले सिरियसली लिएका छैनन्, तर यो कुनै पनि दिन त्यसका दुष्परिणाम आउन सक्छन्।
लुइटेल सर, यो समाजमा मैले अघिदेखि नै यो नकारात्मक भाव या नकारात्मकता बढिरहेको कुरा सरलाई गरि नै रहेको छु। जस्तो नैतिक शिक्षा कुनै बेला हाम्रो पाठ्यक्रममा थियो, हरेक नागरिकलाई नैतिकवान बनाउनुपर्छ भन्ने मान्यता सरकारले राख्थ्यो। तर अहिले देशभक्त नेपाली बनाउने कुरा, नैतिकवान नेपाली बनाउने कुरा हाम्रो आधुनिकताका नाममा, आधुनिक शिक्षाका नाममा हामीले चाहिँ नि कमजोर बनाउँदै गयौँ। जात जातमा राष्ट्रियता पढायौँ समाजशास्त्रमा हामीले र विभाजित गरिदिन खोज्यौँ। हाम्रो एकताबद्ध नेपाली समाजलाई विभाजित गरेर मधेसमा राष्ट्रियता खोज्यौँ, पहाडमा राष्ट्रियता खोज्यौँ, हिमालमा राष्ट्रियता खोज्यौँ, राईमा, बाहुनमा, छेत्रीमा, यादवमा, झामा राष्ट्रियता खोज्यौँ। अहिले चाहिँ त्यसका कारणले पनि समाज डिभाइड भयो। काहीँ न काहीँ सरसँग आइपुगेको कुरा, समाजशास्त्र पढाउने एउटा प्रोफेसर त्यो डिपार्टको पनि चिफ हुनुभएको कारणले गर्दा मैले यो दिशामा सरसँग चाहिँ कुरा गर्न खोजेको। अहिले चाहिँ हाम्रो मोरल एजुकेसन कमजोर भएको, नेसनालिटी या हाम्रो राष्ट्र देशभक्त नेपाली जुन बनाउनु पर्ने युवालाई देशलाई माया गर्ने बनाउनु पर्नेमा देशलाई माया गर्नुभन्दा पनि कसरी धनी हुने, छिटो धनी हुने, कसरी म चाहिँ छिटो कमाउने, यो नकारात्मक भाव या चाहिँ नि हाम्रा चाहिँ नि यी कुरा उब्जिएका हुन् भनेर मैले तपाईँमाथि भने या हाम्रा बौद्धिक हाम्रा प्रोफेसरहरू, हाम्रा गुरुहरूलाई मैले त्यो टाइपबाट तपाईँहरूले चाहिँ नि किन गरिदिनु भएन त, पढाउने कुरा चाहिँ त्यो टाइपबाट किन गरिदिनु भएन भनेर भन्यो भने म गलत हुन्छु?
अब अलिकति मेरो तपाईँको प्रश्नमा मेरो टिप्पणी चाहिँ, पहिलो टिप्पणी चाहिँ नेपाली युवाहरू राष्ट्रप्रेमी छैनन् भन्ने भाष्य आउँछ, त्यो होइन भन्छु म। नेपाली युवाहरूमा अथवा युवा पङ्क्तिहरूमा देशप्रेम छैन भन्ने मलाई लाग्दैन एउटा। अर्को, विदेश जाने अथवा विदेशमा गएर आफ्नो जीविकोपार्जन चलाउने कुराले देशभक्ति घटेको भन्ने पनि म ठान्दिनँ, होइन। यो त विश्वव्यापीकरणले ल्याएको अवसरलाई उहाँहरूले एकैछिन यो विश्वव्यापीकरणले ल्याएको अवसरलाई उनीहरूले उपयोग गरेको अर्थमा लिन्छु।
नागरिकता छोडिदिएर उतै बस्छ नि त।
तेस्रो, देशमा उद्योग कल कारखाना उत्पादन केही पनि नभएपछि, पढेर पनि रोजगारी पाउने परिस्थिति नबनेपछि, स्वरोजगारीतिर जाने अवस्था पनि सिर्जना नभएपछि मान्छेले विकल्पको रूपमा त्यो अपनाएको हो। त्यसलाई हामीले धेरै नकारात्मक रूपमा लिनु पनि जरुरी छैन भन्न ठान्छु। चौथो, अब त्यो युवा शक्ति देशमै बसेको भए हुन्थ्यो, त्यसमा त दम छ, त्यो कुरामा त दम छ। यहीँ बसेको भए, यहीँ पाखुरा खियाएको भए देशले अलिकति फड्को मार्थ्यो कि भन्ने कुरामा त दम छ। तर त्यो यसको जिम्मा त फेरि पनि अघि मैले सुरुमा भने जस्तो राजनीतिमा हो नि त, सरकारमा हो नि त, शासन पद्धतिमा हो नि त। शासन पद्धतिले इन्भिजन गर्नु पर्यो कि अबको 20 वर्षमा नेपालको युवा पङ्क्ति कति हुन्छ, साइज कति हुन्छ, अबको 30 वर्षमा कति हुन्छ, त्यो साइजलाई हामीले कहाँनिर लगाउने हो, कहाँनिर खपत गर्ने हो भन्ने एउटा भिजन त देशले राख्नु पर्यो नि, सरकारले राख्नु पर्यो नि।
म यसमा सहमत भएँ। मैले सरसँग जान्न चाहेको नि कुरा, म यसमा त सहमत अघि भइसकेँ, सरले सुरुदेखि नै यसैलाई जोड दिनुभएको छ, म सहमतै छु। तर हाम्रो करिकुलमतिर मैले जोड दिन खोजेको सर, मैले तपाईँहरूले पढाएको या समाजशास्त्र त्यसले चाहिँ नि अब ले या तपाईँहरूले पढाएको पाठ्यक्रमले चाहिँ हामीलाई कति देशभक्त बनायो भन्न मात्रै खोजेको हो।
करिकुलम म आउँछु, करिकुलम आउँदैछु म, हो हो म भन्दैछु देशभक्त बनाउनु जरुरी छ भन्ने नै म धेरै ठान्दिनँ,
या देशभक्त बनाउनु पर्दैन।
त्यो पनि भनेन मैले, त्यो भाषा मेरो होइन। देशभक्त बनाउन हामी धेरै सजग हुनुपर्छ भन्ने मलाई लाग्दैन।
देशले डेलिभरी दियो, देशले अचेट्यो, देशले समेट्यो भने नागरिक स्वतः देशभक्त भइहाल्छ, सिकाइराख्नु पर्दैन। देशभक्ति भनेको क ख ग घ भनेर पाठ्यक्रममा राखेर सिक्ने कुरा होइन, होइन। देश र नागरिकको बिचको सम्बन्धलाई प्रगाढ बनाउने हो भने नपढाइकन पनि नपढेको मानिसहरू देशभक्त हुँदैन त। उसो भए निरक्षरहरूमा देशभक्ति हुँदैन, हुन्छ नि, अझ दह्रो देशभक्त होला नि।
मोरल एजुकेसन
त्यस कारणले मोरल एजुकेसनमा पनि मेरो धेरै इम्फासिस छैन, होइन। विदेश जानलाई पनि म गाली गरिरहेको छैन। विदेश गए किनभने सरकारले यहाँ केही पनि अवसर सिर्जना गरिदिएन चाहिँ मेरो प्रश्न हो। त्यो अवसर, ठुलो अवसर सिर्जना गर्नुपर्छ पनि भनेर। खेतीपाती नेपालको 20% 30% खेत अहिले बाँझो छ, बाँझो छ नि। सरकारलाई यसको जानकारी छ, प्रधानमन्त्रीलाई थाहा छ, योजना आयोगलाई थाहा छ, संसदलाई थाहा छ, यसको बारेमा बहस हुन्छ संसदमा। नेपाल जस्तो देशमा प्राथमिक हाम्रो उत्पादन पद्धति त अहिले पनि कृषि हो नि त, केही होइन नि त, अरू त कृषि नै हो। पर्यटनमा केही गर्न सकेका छैन, तपाईँको पस्मिनामा केही गर्न सकेका छैन, गार्मेन्ट कार्पेटमा केही गर्न सकेका छैन। गर्छु भन्दा भन्दै अवसरहरू गइरहेका छन्। गरे पनि नगरे पनि यो कृषि, यो परिवारले धानिरहेको त कृषि नै हो नि। त्यही एउटा खम्बाको इकोनोमीको 20% जग्गा खेती जग्गा बाँझो छ। यसको बारेमा संसदमा कहिले बहस हुँदैन, अन्तर्पार्टी संवाद हुँदैन, जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव ल्याइँदैन, सरकार बेखबर छ। अनि युवाहरू विदेश गएर फेरि त्यही युवाहरूलाई प्रश्न उठाउन मिल्दैन भन्छु म। त्यसकारणले हाम्रो आजको आवश्यकता नैतिक शिक्षा पढाउँला, भोलि पढाए हुन्छ, पढाएर पनि केही हुँदैन। त्यो पढाएको थियो नि त हामीले पञ्चायतकालमा, हामीले पढायो त के भयो त? पञ्चायतकालमा नैतिक शिक्षा पढेको कारणले हामी चाहिँ बढी देशभक्त, अहिलेको युवा पङ्क्ति कम होइन, होइन, होइन।
यस्तो छ नि, मैले त्यो भन्न खोजेको होइन। तपाईँ एउटा सामाजिक सञ्जालमा कुनै स्टाटस हेर्नुहुन्छ या आलोचना तल गर्दै गरेको हेर्नुहुन्छ, हार्दिक श्रद्धाञ्जली, मरे त हुन्थ्यो, त झोले, त चाहिने दास, त रैती, त्यहाँ तर्क भेट्नुहुन्न तपाईँ। त्यहाँ राजनीतिक रूपमा अरूको हिसाबले सभ्य तरिकाले त्यही विषय पनि तेरो बाउको टाउको भन्नुभन्दा हजुरको पिताश्रीको शिर भनिदियो भन्ने त मान्छे सभ्य सुनिन्छ नि। तर त्यो भइरहेछ। यसमा चाहिँ ल म माने राजनीतिले चाहिँ गरेन त्यो पनि माने होइन, उत्पादन भइरहेको छैन त्यो पनि माने, तर हामीले युवाहरूलाई दिने शिक्षामा काहीँ न काहीँ हामी चुकिरहेका त छैनौँ।
तपाईँले आज
त्यो एकाडेमिक बहस त्यो जरुरी छ कि छैन, यो निराशामा भन्न खोजेको मात्रै हो मैले।
आज जुन बस तपाईँले सञ्चालन गरिराख्नु भएको छ, निराशाको स्रोत के हो, कारण के हो, यसको समाधान के हो भन्ने ब्रोड इस्युमा त्यसले गर्दाखेरि त्यो अभिव्यक्त भएको हो। हामीले नैतिक शिक्षा नपढाएको कारणले भन्ने म अझै पनि मान्दिनँ। निराशा छ, त्यो कुण्ठा छ, त्यो आक्रोशमा प्रकट हुन्छ। प्रकट कसरी हुन्छ? आक्रोशमा प्रकट हुन्छ। त्यो जो भाषा आउँछ त्यो आक्रोशको भाषा हो। त्यो युवाहरूलाई फुल टाइम रोजगारी दिने हो भने 2 वर्ष पछाडि त्यसले त्यो लेख्ने सबै नै पाउँदैन, फुर्सदै हुँदैन, आफ्नो काम गर्नुपर्छ। बेरोजगारी छ, आम्दानी छैन, बजार जान्छ खर्च हुन्छ, अघि भन्नुभयो नि घरबाट बाहिर निस्किने खर्च हुन्छ, स्विच बाले खर्च हुन्छ, खर्च बढेको छ, आम्दानी छैन। अनि त्यो युवाहरूलाई आक्रोशै आक्रोशमा प्रकटीकरण गर्ने एउटा माध्यम उसले सोसियल मिडियामा भेटेको हो। यसमा हामीले धेरै चिन्ता गर्नु पर्दैन। त्यहाँ त्यो भाषा आयो भने म चिन्तित छैन। म सरकारले युवाहरूलाई अब 10 वर्ष 20 वर्षमा अवसर के सिर्जना गर्ने योजना बनाउँदैछ भन्ने बारे चाहिँ म हेरेर हुन्छु। त्यो बन्यो भने त्यो घटिहाल्छ, मेरो चाहिँ यो तर्क हो।
भनेपछि मूल चिज भनेको अवसर सिर्जना गरियो भने यो जीविकोपार्जनको आम्दानीको कुरा सिर्जना गरी दियो र सिर्जना गरियो भने यी सबै कुरा हटेर जान्छ।
हो, जीविकोपार्जन, आम्दानी, सिप बजारमा बेच्न सक्ने सिप, तुरुन्त बजारमा गएर मैले केही न केही गर्न सकौँ, मलाई त्यस्तो लाग्छ।
मैले तपाईँसँग सोधेको कुरा चाहिँ तपाईँको युनिभर्सिटीसँगै सम्बन्धित थियो, तर सर स्केप हुनुभयो
हजुर, म भनौँ त्यसमा तपाईँले अघि विभाजनको कुरा गर्नुभएको थियो नि, हामी त समाज के छ होइन, एकैछिन, समाज के भइरहेछ भन्ने पढाउने हो हामीले, समाजमा कसो भइरहेछ भनेर पढाउने हो।
प्लिज, कि त्यो पनि उत्पादनकै कारणले हो?
नेपाली समाजमा तह तहका विभाजनहरू छन्, तपाईँले अघि राख्नुभएको कुरासँग म असहमत छु। तर असहमत के छु भने त्यो चाहिँ युनिभर्सिटीले गर्दाखेरि अथवा शिक्षा पद्धतिले गर्दाखेरि आएको विभाजन भनेर म भन्दिनँ। विभाजन कसले गर्यो? संविधानले गर्यो, कानुनले गर्यो। जनजाति भनेर परिभाषित कसले गर्यो? युनिभर्सिटीले गर्यो र सरकारले गर्यो नि। दलित भनेर एउटा क्याटेगोरी बनाइदियो, जनजाति भनेर अर्को क्याटेगोरी बनायो, खस आर्य भन्ने शब्दै थिएन, खस आर्य भन्ने शब्द ल्यायो। यो युनिभर्सिटीबाट आएको हो र प्राज्ञिक क्षेत्रबाट आएको हो र होइन नि। यो त दलहरूबाट, दलको भातृ सङ्गठनहरूबाट, दलको जनजाति विङबाट त्यो डिस्कोर्स क्रिएट भएर मिडियामा पनि आएपछि अनि यो रियालिटीको रूपमा इमर्ज भएपछि नेपाली समाजमा के रियालिटीको रूपमा इमर्ज भएर चाहिँ हामीले त त्यसलाई पढाउने हो।
हामी पढाउँछौँ यो नेपाली समाज तह तहमा विभक्त छ भनेर हामी पढाउँछौँ, भाषाको आधारमा, धर्मको आधारमा, जात जातिको आधारमा, भूगोलको आधारमा, लिङ्गको आधारमा, यो त हामी सबै पढाउँछौँ।
यो सबै राष्ट्रियता हो।
तर त्यो पढाउनु जरुरी छ, किनभने एकैछिन
जस्तो जात जातलाई राष्ट्रियता बढाउने कुरालाई मात्रै मैले
नेपाली समाजको संरचना त्यो रूपमा छ, त्यसलाई हामीले त स्वीकार गर्नु पर्यो नि।
म सरी एउटा सर मलाई एउटा जान्नु मन लागेको उहाँको अगाडि, हामीले यो सोसियोलोजिकल स्टडी, इकोनोमिक स्टडीबाट सेड्युलिङ अथवा इन्डिजिनियस अथवा दलितकै कुराहरू आउँदाखेरि कतिको हामीले यो स्टडीहरू गरेका छौँ या यो बाहिरबाट, बाहिरको सोसियोलोजी र स्टडीहरूबाट बरोड कन्सेप्ट हो? युनिभर्सिटी कतिको यसमा इन्भल्भ छ, स्टडीहरू कति भएको छ?
अब यस्तो 4 जात 36 वर्ण भन्ने त पहिलेदेखि चलिराखेकै हो।
हजुर,
यो 4 जात 36 वर्ण भनेर पृथ्वीनारायण शाहले जो भन्नुभयो त्यो त उहाँको आफ्नै त्यो टाइममा त हामी यति विश्वसँग यति नजिक पनि छैनौँ, शिक्षा पद्धति पनि यस्तो थिएन होला।
4 वर्ण 36 जात भन्नुभयो।
36 जात हजुर भनेपछि नेपाली समाजमा विविधता छ भन्ने मान्यता त होम ग्रोन यहीँको माटोको पद्धति नै हो त्यो। अब त्यसलाई आदिवासी जनजाति भन्ने भाष्य ल्याइयो होला, दलित भन्ने भाष्य ल्याइयो होला, त्यो चाहिँ मोडर्न एजुकेसनबाट अथवा विदेशबाट प्रभावित भएर आयो होला होइन। यति सानो भूगोल, प्लेन चढ्यो भने एक घन्टामा दार्चुला पनि पुगिन्छ, मेची पनि पुगिन्छ। यति सानो भूगोलमा यति धेरै भाषाहरू जो छन्, यसले एउटा रियालिटी त बनाइरहेको छ नि। हामीले त त्यो रियालिटीलाई पढाउने हो। नेपाली समाजमा विविधता छ, अलिकति अलिकति इनइक्वालिटी पनि छ, इक्वालिटीका केही प्रयासहरू इन्क्लुजन यो सबैबाट भइरहेको पनि छ, तर अझै पनि यसमा केही काम गर्न बाँकी छ भन्ने सेन्समा पढाउनु त नेपाली समाजकै बारेको त पढाइ हो भन्ने मेरो दृष्टिकोण चाहिँ त्यो हो।
LIC presents Sadgamaya Season 2. Powered by Current Noodles. Internet partner Disom Internet.
Connected by Ansel.
LIC presents Sadgamaya Season 2. Powered by Current Noodles. Internet partner Disom Internet.
Connected by Ansel.
Khemlal sir, यो मात्रामा हरेक युवाको विदेश पलायनताको जुन रोजाइ छ, देशमा केही हुँदै नभएर हो या हुँदैन भन्ने मानसिकताले हो या त्यो खालको भाष्य कसैले निर्माण गरिदिरहेछ कि आशाका किरणहरू पलाउने या त्यो जगाउने योजना चाहिँ हामीसँग नभएर हो, किन यस्तो हुँदैछ?
हामीले 2074 साल पछाडिको सरकार बन्दै गर्दाखेरि चाहिँ त्यति बेला विदेश गएकाहरू नेपाल फर्किने एउटा क्रम पनि सुरु भएको थियो। जस्तो त्यति बेला चाहिँ हामीले रिटर्नी फेडरेसन भन्ने एउटा सङ्गठन बनाइयो। किन बनाइयो भन्दाखेरि विदेश गएकाहरू अलिकति पैसा पुँजी र सिप लिएर फर्किए र उनीहरूलाई उद्यमशील बनाउन सकियो भनेदेखि चाहिँ अलिकति देशमा रोजगारी पनि सिर्जना हुन्छ र एउटा देशले अहिले लिनुपर्ने बाटो पनि लिन सक्छ भन्ने हिसाबले त्यो गरिरहेको थियो। अब यो भनेको चाहिँ यो एकदमै विदेश जाने क्रम मात्रै हुन्छ भन्ने कुरा त्यस्तो होइन, फर्काउन पनि सकिन्छ। फर्काउन सकिन्छ भन्ने एउटा उदाहरण त्यो पनि हो। अलिकति सकारात्मक सन्देश दिन सकियो भनेदेखि युवाहरू फर्किन तयार छन्। र अहिले त अब परिस्थितिले पनि अब चाहिँ फर्किनेतिर जाने क्रम अलिकति रोकिएर गएकाहरू पनि फर्किने। अहिले इन्टरनेसनल सिनारियो, पोलिटिक्सको सिनारियो जसरी देखिँदैछ नि, त्यसले चाहिँ नि अब जाने कुरालाई पनि अलिकति ब्रेक गर्ने र गएकाहरू पनि फर्किने एउटा चाहना राख्ने त्यो स्थिति बन्न सक्छ आजको सिचुएसन हेर्दाखेरि। र अब चाहिँ हामीले चेन्ज ल्याउनुपर्छ। हामी चाहिँ एउटा पोलिटिकल चेन्जबाट आइयो, अबको चेन्ज भनेको चाहिँ इकोनोमीमा हामीले चेन्ज ल्याउनु पर्यो। जस्तो सरले अघिदेखि भनिरहनु भएको छ कृषिको कुरा, एग्रिकल्चरमा हामीले अब हिजोको ट्रेडिसनमा अबको युवा जाँदै जाँदैन। अबको यङ जेनेरेसन चाहिँ हिजोको ट्रेडिसनल एग्रिकल्चरमा अब त्यो इन्भल्भ हुन्न। त्यसलाई चाहिँ अब हामी एउटा व्यावसायिक उसमा लैजानु पर्यो, एउटा प्रोफेसनलिजम सहित त्यसमा जानु पर्यो र भोकेसनल हिसाबले त्यो जानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ सरकारले अब पूर्वाधार दिनु पर्यो। पूर्वाधारमा सबैभन्दा महत्त्वपूर्ण के छ भने मार्केट। त्यसको मार्केटको सुनिश्चितता सरकारले गरिदिनु पर्यो। सबैभन्दा महत्त्वपूर्ण के छ भन्दाखेरि चाहिँ मार्केट हो। त्यो मार्केटको सुनिश्चितता चाहिँ सरकारले गर्ने गरी त्यो योजनामा सरकार जानु पर्यो। एउटा यो। अब हामी चाहिँ नि ट्रेडिसनल पाराले एग्रिकल्चर डेभलप गर्न सकिन्न, यङ जेनेरेसनलाई त्यता लैजान सकिन्न एउटा। दोस्रो कुरा चाहिँ अब जलस्रोत चाहिँ अब नेपालमा एउटा विकासको स्रोत हो त्यो, त्यसलाई चाहिँ उपयोग गर्नको लागि त्यसको उपयोग भनेको चाहिँ अरू तमाम उपयोग होला। अब हामीले बिक्री नै गर्ने हो जलस्रोतको। अब हामीलाई चाहिने जति चाहिँ अब 1-2 वर्षमा मलाई लाग्छ उत्पादन हुने पर्याप्त चाहिँ विद्युत अब हामीसँग हुने भयो। अब हामीले त्यसलाई बेच्ने नै हो। त्यो बेच्नको लागि पूर्वाधार चाहियो। हामीले त अहिले आजको दिनमा भन्ने भने अब हामी चाहिँ पूर्वाधारै छैन, उत्पादन गरेर मात्र के गर्ने? एजुकेसनमा क्रान्तिको माग भइरहेछ आज। अब हामी एउटा त क्वालिटी दिनु पर्यो, दोस्रो कुरा अब यसलाई भोकेसनल र यसलाई चाहिँ प्राविधिक हिसाबले लैजानु पर्यो। अब हामीले चाहिँ अब युनिभर्सिटीको एजुकेसनलाई अलिकति अनुसन्धानमूलक बनाउने भनेर भनेका छौँ, त्यो पनि त्यसै रूपमा चाहिँ अगाडि बढ्न सकेका छैन। कति रिसर्च गरेको हामीसँग ऊ छ त, मतलब एजुकेसनल त्यस्तो जनशक्ति कति छ त हामीसँग भन्दाखेरि मलाई लाग्छ त्यस हिसाबले हामीले चाहिँ त्यो पढाइएकै छैन। युनिभर्सिटीमा पढाएर हामी नै आइयो, अब हामी के चाहिँ अनुसन्धान गरियो, केही पनि गरिएन, भएका किताब पढियो, पास गरियो, हिँड्यो, त्यस हिसाबले आइयो। अब त्यस हिसाबले चाहिँ अब हाम्रो देशको एजुकेसन चाहिँ नि यसमा यङ जेनेरेसन चाहिँ नि अब बस्छ भन्ने लाग्दैन। उसले पनि एउटा नयाँ नयाँ अपर्च्युनिटी खोजिरहेछ नि, त्यसको लागि चाहिँ नि हामीले हाम्रो एजुकेसन सिस्टममा रिभोल्युसन आजको आवश्यकता छ। यो भनेको चाहिँ नि यसलाई व्यावसायिक बनाउने कुरा हो। उद्यमशील एजुकेसन चाहियो, रोजगारी सिर्जना गर्ने एजुकेसन चाहियो, प्राविधिक एजुकेसन चाहियो। यही साधारण शिक्षा पढेर अफिस वर्क गर्ने जनशक्ति उत्पादन गरेर कहाँ हुन्छ? अब यसमा चेन्ज ल्याउनु पर्यो। त्यस हिसाबले चाहिँ नि गभर्मेन्टको काम, पोलिटिकल पार्टिजहरूको चाहिँ काम अगाडि बढ्नु पर्यो।
आजको यो प्यानलमा सहभागी हुनुभएका तिनैजना प्यानलिस्टहरू, त्यसै गरी हामीलाई हेरिराख्नुभएका आदरणीय दर्शकहरू र मलाई साथ सहयोग गर्ने सम्पूर्ण मेरो टिमलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अर्को हप्ता अर्को विषय र सन्दर्भका साथ फेरि तपाईँहरूसँग आउने नै छौँ। त्यति बेलासम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
LIC presents Sadgamaya Season 2. Title sponsor
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
Powered by
Current 3X Spicy Noodles, bold and flavorful.
Internet partner
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Connected by Ansel.
Associate sponsor
Global IME Bank, सबैका लागि ब्याङ्क।
राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईको आफ्नै ब्याङ्क। नेपाल टेलिकम, नेपाल टेलिकम, राष्ट्रको सञ्चार। एभरेस्ट ब्याङ्क,
दिगो, दरिलो र विश्वासिलो।
Goodwill Finance, Nepal Bank Limited,
Nabil Bank, सँगै अघि।
Production and marketed by
Sanskriti Advertising Private Limited. Broadcast partner
AP1 HD.